नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। निरन्तरको लकडाउन, कोरोना कहरका कारण निरन्तरको लकडाउनले बजार व्यवसाय निकै प्रभावित छ। त्यसबीच कोरोना नियन्त्रणमा आइरहे पनि निषेधाज्ञाका नाममा जारी गरिएको लकडाउनलाई निरन्तरता नै दिइएको छ। खुला भनिए पनि लकडाउनको निषेधाज्ञाको निरन्तरताले बजार व्यवसाय राम्रोसँग सञ्चालन हुन नसकेको, खास गरी सार्वजनिक यातायात सञ्चालनमा नआउँदा बजार व्यवसाय राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था छैन। त्यसै बीच सरकारले असार 25 गतेभित्र कर तिर्न निर्देशन दिएको छ। यस विरुद्ध व्यवसायीहरू आन्दोलित भएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले आज सांकेतिक रूपमा विरोध प्रदर्शन गर्दै आफ्ना माग यसरी सार्वजनिक गरेको।
अब चाहिँ सरकारको कर तिर्ने बेला आइसक्यो, स्थानीय सरकारको कर तिर्ने बेला आइसक्यो, भन्छ चाहिँ ब्याङ्कको ब्याज दिने अवस्था आइसक्यो र घरबेटीले बहाल कर मागिरहेको छ। बहाल कर दिनु भएन हामी बर्बाद हुन्छौँ। पसलको स्टाफले चाहिँ कामदारले आफ्नो तलब मागिरहेछ। यस्तो बन्द भयो भने मात्रै यसको विकल्प बन्द होइन। अब धेरै कुराहरू यसमा लेखेको छ, अवस्था सामान्य हुँदै गएको छ, लकडाउनको विकल्प खोजौँ।
2 महिना भएको छ, 2 महिनादेखि लकडाउन भएको स्थिति छ नेपालगञ्ज उद्योग वाणिज्य संघमा। त्यसको चाहिँ आज यो मजबुरीमा आज यो कार्यक्रम राखेको, किनभने सरकारले तोकेछ लकडाउन हुँदा हुँदै पनि 25 गतेसम्म हामीले ट्याक्स तिर्नुपर्छ। हामी फ्रन्ट लाइनमा काम गर्छौँ। तपाईँले हेर्नुभयो होला लकडाउन जब मान्छे 15-15 20-20 जना मान्छे नेपालगञ्जमा स्वर्गवास भइरहेको थियो, त्यतिखेर पनि हाम्रो खाद्यान्न व्यवसायी, फ्रुट्स व्यवसायी, सब्जी व्यवसायी र अरू जुन अति आवश्यक चिजका व्यवसायहरू फ्रन्ट रूपमा काम गरिरहेका थिए। र हाम्रो डिमान्ड थियो कि फ्रन्ट रूपमा हामी पनि छौँ, हाम्रो नामै छैन भ्याक्सिनमा। म सरकारसँग अनुरोध गर्न चाहन्छु, हामी ट्याक्स पेयर मात्रै होइनौँ, हामीले राजस्व दाखिला मात्रै गर्दैनौँ, हामीले सुविधा पनि दिनु पर्यो। के सुविधा दिएछ सरकारले आजसम्म हामीलाई? एउटा भ्याक्सिनको सुविधा व्यवसायलाई दिएको छैन र ट्याक्स मागिरहेको छ। यो अवस्था छ। हामीलाई भ्याक्सिन चाहियो। र त्यसपछि हामीले के भन्न चाहन्छौँ, यो लकडाउन भनेको अबको विकल्प होइन। अब त यातायात पनि सञ्चालन गर्नुपर्छ। अब टाइमिङ दिएर होइन, फुल्ली रूपमा हामीले व्यापार सञ्चालन गर्न पाउनुपर्छ। व्यापार सञ्चालन भएन भने हाम्रो पछाडि जो हाम्रो स्टाफहरू छन्, एउटा उद्योगीमा 50 जना कर्मचारी हुन्छन्, तिनीहरूलाई पाल्ने अवस्था अब छैन। त्यस कारणले म जोरदार माग गर्न चाहन्छु, पूर्ण रूपमा लकडाउन खोल्नुपर्छ र चाहिँ यातायातहरू सञ्चालनमा ल्याउनुपर्छ। त्यसपछि हाम्रो डिमान्ड के छ भने आजको स्थितिमा तपाईँले हेरिराख्नुपर्छ, नेपालभरिका उद्योगी व्यवसायी माइनसमा गइरहेका छन्। उनीहरूको स्थिति यस्तो छ कि व्यवसाय सञ्चालन गर्न उनीहरूसँग पैसा छैन। तर ब्याङ्क चाहिँ ब्याङ्कको हेर्नुहुन्छ भने, स्टेटमेन्ट हेर्नुहुन्छ भने ब्याङ्कले बोनस बाँडेको अवस्था छ। हामीले माग्न चाहन्छौँ कि लकडाउनभरि जति पनि व्यवसायको उनी छ, कर्जा छ, त्यसमा ब्याङ्क ब्याजको छुट हुनुपर्छ। छुट भएन भने त्यसको लागि हामी राष्ट्र ब्याङ्क पनि जान्छौँ र यो हाम्रो महासङ्घदेखि लिएर यहाँसम्मको हरेक उद्योग वाणिज्य सङ्घको डिमान्ड हो। र त्यसपछि अर्को हाम्रो छ भने भ्याक्सिन भएन भने हामीलाई प्राइभेट संस्थालाई दिनुपर्छ भ्याक्सिन ल्याउनुको लागि। त्यो उद्योग वाणिज्य महासङ्घले पनि भनेको छ, भ्याक्सिनको लागि हामीलाई दिनुपर्छ। यो हाम्रो डिमान्ड हो।
हामीले ब्यानरमा लेखिएका कुराहरू कतै न कतै सरकारले सम्बोधन गरोस् र सांकेतिक रूपमा हामीले थोरै भए पनि यसरी चाहिँ भनिरहँदा सरकारको कानमा कतै न कतैबाट परोस् भन्ने उद्देश्यका साथ आजको यो कार्यक्रम गरिएको।